जय श्री राधे, हरि ओम नारायणम, ओम नमः शिवाय। हामीहरू आजको राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, नियमित रूपमा हामीहरू राशिफल प्रस्तुत गरिरहेका छौँ। सबैभन्दा पहिले आजको दिन कस्तो छ त त्यसबारेमा चर्चा गरौँ। आज मिति 2082 साल ज्येष्ठ 20 गते मङ्गलबार, तदनुसार सन् 2025 जुन 3 तारिक, नेपाल सम्बत 1145 ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:10 भएको थियो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आदरणीय दर्शकहरू, हामीहरूले आजको सामान्य चर्चा गर्यौं आजको दिनको बारेमा। अब हामी सुरु गर्नेछौँ 12वटै राशिहरूको आजको दिन कस्तो रहला। मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको हामी चर्चा गर्नेछौँ। कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला, कुन कुन राशिको लागि आजको दिन अनुकूल छ, कुन कुन राशिको लागि आजको दिन अनुकूल बन्न सकेको छैन त त्यस विषयमा हामी चर्चा गर्नेछौँ राशिफलको माध्यमबाट। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको लागि आज विगतका कुराले तपाईको मन केही चञ्चल बनाउनेछ, मन स्थिर रहने छैन। आज महत्त्वपूर्ण काम पूरा हुने छैन। प्रतिस्पर्धीको सामना गर्नुपर्ने दिन रहेको छ। बौद्धिक वा तार्किक छलफलमा आज भाग लिनुहुनेछ। छोटो यात्रा हुन सक्ला। साहित्य लेखनको लागि पनि आजको दिन शुभ रहेको छ मेष राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको लागि आज पूर्ण स्थिर रहेर काम सम्पन्न गर्नुहोला। यात्राको आयोजना आज सफल हुने छैन। घर परिवारबाट प्रेम र समर्थन प्राप्त गर्नुहुनेछ। लेखन क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर तपाईले पाउनुहुनेछ। आजको दिन स्वास्थ्य राम्रो नै देखिन्छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि आजको दिन आर्थिक दृष्टिले लाभदायक हुनेछ। उठ्न नसकेको, लामो समयदेखि उठ्न नसकेको पैसा आज हात लाग्नेछ। शारीरिक र मानसिक रूपले ताजा र प्रसन्न अनुभव तपाईले आजको दिन गर्नुहुनेछ। साथी र परिवारसँग खुसी साथ दिन बिताउनुहुनेछ। साथै उपहार प्राप्त गर्ने सम्भावना पनि आजको दिन प्रबल रहेको छ मिथुन राशि हुने तपाईहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि आज मनमा चिन्ताको अनुभव हुनेछ। तपाईले चिन्ता गर्नुपर्ने हुन सक्छ। परिवारमा मतभेदका कारण पारिवारिक वातावरणमा केही तनावपूर्ण भने अवश्य देखिनेछ। मानसिक रूपले तपाई आजको दिन बेचैन रहनुहुनेछ। बोलीमा विशेष ध्यान राख्नुहोला, अत्याधिक खर्च हुन सक्ला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि आजको दिन आर्थिक कारोबारमा सफलता प्राप्त गर्ने दिन रहेको छ। उत्तम भोजन प्राप्त होला। साथीसँग रमणीय स्थानमा घुम्न जान सक्नुहुनेछ। छोरासँग भेट्ने अवसर प्राप्त हुनेछ। विशेष गरी सन्ततिसँग तपाईको आजको भेट महत्त्वपूर्ण रहनेछ। कुनै शुभ प्रसङ्ग प्राप्त हुनेछ। तपाईको घरमा कुनै मांगलिक कार्यको आयोजनाको चर्चा आज सुरु हुनेछ। वैवाहिक जीवन पनि राम्रो नै रहेको छ सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि आज नयाँ काम गर्ने योजना पूरा हुनेछ। व्यवसायिक व्यक्तिको लागि लाभदायक दिन साबित हुनेछ। उच्च पदाधिकारीको कृपा दृष्टि तपाईमा रहनेछ, जसकारण पदोन्नति हुन सक्ला। स्वास्थ्य तपाईको सबल रहला, स्वस्थ रहनुहुनेछ। पारिवारिक वातावरण पनि रमणीय नै रहला कन्या राशि हुने तपाईहरूको लागि आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको आजको दिन बौद्धिक कार्य र साहित्यिक लेखनमा सक्रिय रहनुहुनेछ। तपाई छोटो दूरीको रमाइलो यात्रामा जाने सुअवसर पनि तपाईलाई प्राप्त हुनेछ। विदेशमा बस्ने साथी र आफन्तबाट शुभ खबर तपाईले प्राप्त गर्नुहुनेछ। स्वास्थ्यमा पनि सुधारको अनुभव तपाईले गर्नुहुनेछ तुला राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। शारीरिक र मानसिक स्वास्थ्यमा केही समस्या नदेखिएला भन्न सकिएन। रिसलाई नियन्त्रणमा राख्नुहोला, आफ्नो काबुमा रिसलाई राख्नुहोला। कुनै पनि अनैतिक काम र गतिविधिबाट भने टाढा रहनुहोला, अन्यथा तपाई समस्यामा पर्न सक्ने देखिन्छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि आजको दिन आनन्दमा बित्नेछ। स्वादिष्ट भोजन तथा नयाँ कपडा वस्त्र प्राप्तिको योग रहेको छ। नयाँ व्यक्तितर्फ आकर्षण रहनुको साथै उनीहरूसँगको भेट पनि आजको दिन रोमाञ्चक रहनेछ। तपाईको विचार भने आज स्थिर रहने छैन। प्रणय सम्बन्धमा सुखानुभूतिको अनुभव तपाईले गर्न सक्नुहुनेछ धनु राशि हुने तपाईहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईको आजको दिन स्वास्थ्य राम्रो रहनेछ। परिवारसँग आनन्दपूर्वक समय बिताउनुहुनेछ। तपाईले व्यापारको विकासको लागि, व्यापार विस्तारको लागि पनि फलदायी दिन आज साबित हुनेछ। धनलाभको योग रहेको छ। सहकर्मीको सहयोग प्राप्त हुनेछ। मकर राशि हुने तपाईको लागि आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईको आजको दिन शारीरिक तथा मानसिक रूपले निराश रहनुहुनेछ। आजको दिन कुनै पनि महत्त्वपूर्ण निर्णय नलिनु उपयुक्त देखिन्छ। शिर तथा आँखा सम्बन्धी समस्या देखा पर्न सक्छ। निर्धारित कार्य पूरा नहुँदा तपाईले निराश भोग्नु पर्नेछ। मन केही अशान्त रहनेछ। अब लागौं अन्तिममा मीन राशितर्फ। मीन राशि हुने तपाईहरूको आजको दिन त्यति उपयुक्त देखिएको छैन। आफन्त र साथीभाइसँग वाद विवाद हुन सक्ला। शारीरिक तथा मानसिक स्वास्थ्य केही खराब हुन सक्छ। कुनै पनि जटिल परिस्थिति उत्पन्न हुन सक्छ जसले समस्यामा पनि पार्न सक्ला मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्ममा निरन्तर लाग्नुहोस्। सद्विचार, सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोस्। पक्कै पनि दिन मंगलमय रूपमा बित्नेछ भन्दै आउँदो यस्तै प्रस्तुति लिएर हामी पुनः उपस्थित हुनेछौँ। अहिलेसम्म यो भिडियोलाई तपाईहरूले हेरिदिनु भयो। अन्तिममा लाइक गर्न नबिर्सिनुहोस्, एउटा लाइक गर्नुहोस्। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र तपाईसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईहरूले त्यो जिज्ञासालाई कमेन्टमा राख्न सक्नुहुनेछ कमेन्ट बक्समा भन्दै आजलाई यो प्रस्तुतिबाट म तपाईहरूको ज्योतिष साथी अनन्त घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।